तथा पशुपन्छी मेला प्रदर्शनी 2081 को पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आफैमा धेरै महत्त्वपूर्ण कार्यक्रम हो जस्तो मलाई लाग्दछ, किनभने सुदूरपश्चिममा अहिले करिब करिब 84% जनसङ्ख्या कृषिमा आधारित छ, कृषिमा निर्भर छ र यही प्रतिशत नेपालको समग्र आँकडामा हेर्ने हो भने यो 64-65को हाराहारीमा छ।
के हो? पिठो, कोदोको पिठो। यसलाई के भन्छ यो? ए मासु प्याकेजिङ। के हो? के हो?
हामी धेरै नै ठुलो जनसङ्ख्या कृषिमा निर्भर रहनुपर्ने अवस्था छ।
अनि यो बोतलका के हुन्?
त्यसैले कृषि क्षेत्रको विकास, कृषि क्षेत्रको प्रवर्धन, कृषि क्षेत्रको उन्नति बिना प्रदेशको समृद्धि सम्भव छैन।
शङ्खधारा भनेको तारेचुक, यो लाटा लठौरा बच्चाहरूलाई ठिक गर्ने, गर्मीमा हामीले यसको जुस बनाएर मजाले खाए पनि हुन्छ, रसना टाइपको शीतल गराउँछ।
त्यस हुनाले गर्दाखेरि यो
केबाट बन्छ सर?
यो त हिमालमा हुन्छ, माथि अफी हिमाल
जसरी ढिलै भए पनि
ए
लेकतिर।
प्रदेशले यो कृषि मेला आयोजना गरेर यसलाई विभिन्न कृषिमा खास गरेर अहिले आएका नवीनतम प्रविधिहरू, नवीनतम तौर तरिकाहरूको जुन सेयरिङ गर्ने र सानादेखि ठुलासम्म कृषकहरूका उत्पादनहरू
शङ्खधारा सुप। औषधि हो कि खास गरी
त्यो बनाएर लिन्छु अब।
कुरामा पनि जोड दिनुपर्छ भन्दा अब कृषिको प्रविधिहरू भित्राउने, बिउ बिजनहरू भित्राउने, मल खादहरू र तालिम, शिक्षा तालिमदेखि लिएर समग्र सबै पक्षको एउटा समन्वयकृत ढङ्गबाट अगाडि बढ्यो भने मात्रै हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ होला र व्यावसायिक वृद्धि गर्दै यसको बजार खोज्दै यहाँ पूर्व औषधिकहरूले भन्नुभएको छ, उत्पादन धेरै मोटाउँदैछ, बजारको कमी छ भने
यहाँ हाम्रो के हो भने टेबलमा दाग नलागोस्। हो, यो बाँसबाट बन्छ के हो?
चाहिँ पहल गर्नुपर्ने जस्तो।
केबाट बन्छ यो?
सँगसँगै अर्को हामी ध्यान दिनुपर्ने कुरा के छ भने कृषि को जुन विभिन्न हाम्रो चाहिँ उत्पादनहरू छन् यसमा चाहिँ हामीले व्यावसायिकरण गर्दाखेरि एउटा जोखिम के हुन्छ भन्दाखेरि यसमा बढी चाहिँ यो हाम्रो जुन अर्ग्यानिक खेती प्रणाली, हाम्रो चाहिँ रैथाने प्रकारको जुन हाम्रो प्रणाली छ त्यसबाट चाहिँ हामी आधुनिकमा जाँदाखेरि त्यहाँ चाहिँ मल विषादीहरूको प्रयोग हुने र हाम्रो जुन रैथाने मल हो त्यो माटो गर्न सकिन्छ।
ए क्या गजबको छ। प्रदेश क्या मस्त लाग्यो। लम्की चुवा होइन,
यहाँहरूको यस्ता खालि कार्यक्रमहरूबाट
यो यस्तो हो कि हाम्रो पनि यो पढाइ स्टडी यही सम्बन्धित छ होइन।
खास गरेर
स्थानीय चाहिँ उत्पादनलाई प्रोत्साहन गर्ने इडिएफ भन्छ।
हाम्रोमा आउँछन् स्टुडेन्टहरू स्टडी गर्नको लागि।
हजुर
हो, त्यही हो हजुरको नि।
नै यो हजुरको यामा बन्छ। ए भोलिका दिनहरूमा चाहिँ हामीलाई केही यस्तो हामीले चाहिँ यस्तै तालिमहरू दिने, मौरी पालन त्यस्ता उ गर्छौँ होइन।
मोस्ट welcome छ तपाईँहरूलाई। कृषि सेक्टरको हो र आफ्नो सोर्स अफ इन्कम पनि केही छैन, स्टार्टिङ पिरियड हो भने त्यसको लागि चाहिँ फीहरू पनि छैन फेरि, निःशुल्क तालिम हो यहाँ त।
हजुर हामीले तालिम प्रदान गर्दै गर्दा जस्तै मौरी पालनका घारहरू उपलब्ध गराउनु पर्ने हुन्छ उद्यमीलाई होइन, विभिन्न किसिमका उनीहरूलाई चाहिने प्रविधिहरू उपलब्ध गराउने गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ मैले देखेँ होइन, यो सम्बन्धी चाहिँ हाम्रो रिलेटिभ पढाइ हुन्छ।
तपाईँहरूको इक्जाममा पनि कति 18 मार्क्स हो कि कति मार्क्सको आउँछ यसबाट मौरीको सिलेबस
हो आउँछ, त्यो चाहिँ हाम्रो प्रेजेन्टेसनमा आउँछ, एउटा काउन्सिलिङ भन्ने हुन्छ।
प्रेजेन्टेसनमा आउँछ? आउँछ, 18 मार्क्सको आउँछ, मलाई थाहा छ।
हजुर मैले देखेँ अनि यो सम्बन्धी हामीले अवलोकन पनि गरेका थियौँ, त्यही भएर।
यो चाहिँ फ्रेम हेल्डर हो, मौरी झार्ने बेलामा, मह निकाल्ने बेलामा जो मौरीले हातले समातेर झार्छ नि त्यसमा चाहिँ यो फ्रेमलाई समात्छ अनि झार्छ।
हजुर
शुभकामना मन्तव्यका लागि र यसपछि सांस्कृतिक प्रस्तुतिको लागि सखिया नृत्य प्रस्तुति रहेको छ।
ए यो सबै मौरीको सामान हो?
यो सबै यो चाहिँ कुट कलेक्सन गर्नको लागि हो, पोलन ट्र्याप भन्छ यसलाई।
हजुर
यो चाहिँ ब्रसहरू भयो।
ए
यो फिडर मौरीलाई खाना खिलाउनको लागि युज गरिन्छ।
ए
अब हामी लगभग समापन समारोहको
यो चाहिँ रानीलाई केजिङ गर्नको लागि हो।
हजुर
यो चाहिँ माइग्रेसन गेट हो, तपाईँको मौरी एक ठाउँदेखि अर्को ठाउँमा लिएर जानको लागि, ओसार पसार गर्नलाई।
ओसार पसार गर्नुको लागि। अच्छा हजुर
यो चाहिँ रानी ग्राफ्टिङ गर्नको लागि हो, रानी बनाउनको लागि।
ए एकदम खुसी लाग्यो।
कृपया हामी एकछिनपछि सबै अवलोकनमा जानेछौँ। यो समुद्घाटन समारोह सकेर आजदेखि हामी 30 गतेसम्म यहाँ रमाउनेछौँ हाम्रा विविध प्रस्तुतिहरूको साथमा। अहिलेलाई भने सखिया नृत्य यहाँहरूको लागि, एकचोटि सखिया नृत्यको लागि सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाइदिनु होला।
निकाल्नु टाइम चाहिँ लाग्छ, यसको बेनिफिटहरू पनि धेरै छ नि त, त्यही भएर हो। यसले चाहिँ सेलहरूलाई चाहिँ डेड भएको सेलहरूलाई रिजनरेट गर्ने हो। यो त सानो त्यो कान कोट्याउने हुन्छ नि बर्डको, त्यसको युज गर्ने बस।
ए एकदमै खुसी लाग्यो। कस्तो बिक्री कस्तो हुन्छ, के हुन्छ?
सेलिङ ठिक छ।
ठिक छ, मागहरू आउँछ?
मेरो त अल ओभर नेपाल, मेरो होलसेलमा हुन्छ काम चाहिँ, त्यही भएर अल ओभर नेपाल नै हो मेरो चाहिँ सप्लाईहरू जाने।
ए
मैले यहाँ पनि सबै होलसेलमै राखेको छु अहिले
भनेपछि दर्ता पुरै भइसकेको होला होइन?
टोटल। मेरो यो घरेलु छ, यो स्थानीय रेखा नम्बर, प्राइभेट लिमिटेड सबै रजिस्टर्ड गराएर प्रोफेसनल तरिकाले।
ए ल धन्यवाद छ, देशमै केही गर्नुपर्छ।
मेरो मेन लाइनै यही हो, अरू लाइनहरू होइन कि मेन लाइनै यही।
ए हुन्छ सर, हुन्छ, गर्नुपर्छ, हुन्छ सर।
त्यही भएर सामानहरू पनि सबै टोटल A to Z पाउँछ, all over Nepal, out of country delivery गर्छु।
ए बाहिर पनि जान्छ?
बाहिर अहिले यो कोरोना पछि चाहिँ बन्द भयो, नत्र भने पहिला चाहिँ बाहिर पनि पठाउँथ्यौँ हामीले।
ए लगभग अहिले मौरी फार्ममा चाहिँ कतिवटा घारहरू छन् हजुरको?
सिपिङ चार्ज बढेको कि मैले अहिले मेरो यहाँ घर त मैले धेरै राखेको छैन, अब स्टुडेन्टहरू स्टडी गर्न आउँछन्, त्यही भएर त्यहाँ अलिअलि राखेको छ।
हजुर।
बाँकी चाहिँ अहिले दाङ छ मौरी, पोलन, यो पोलन कलेक्सन गर्नको लागि गएको छ।
ए
अहिले पोलनको सिजन दाङमा चल्छ।
हजुर।
मसँग अप्रोक्सिमेट त्यही छन् 400को आसपास।
ए एकदमै खुसी लाग्यो। हुन्छ सर, हुन्छ, ठिक छ।
मेरोमा घटबड भइरहेको छ मौरी, 1000-1200 पनि पुग्या हुन्छ, कहिले 100-150 पनि हुन्छ। मौरी लिनेलाई दिनु पनि पर्यो, जसले बेच्न खोजिरहेको त्यसको लिने पनि सबै हुन्छ कि टोटलै।
हजुर हजुर सर, घार समेत पनि।